Hello everyone, good morning. स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। र तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र साथै आज चाहिँ रक्षाबन्धन सँगसँगै जनै पूर्णिमा पनि छ। र सबै दाजुभाइहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। साथै आज चाहिँ विशेष एउटा भिडियो हजुरहरू सामुन्ने ल्याएको छु, किनभने म चाहिँ एउटा अम्बुले राई भएको कारणले गर्दाखेरि हाम्रो पुर्खा पुस्तौँदेखि चलिआएको चाडको बारेमा सानो जानकारी दिन चाहन्छु। यो पर्वको नाम चाहिँ ढङ्कुमा हो। यो चाहिँ विशेष गरी अम्बुले राईहरूले मनाउने गरिन्छ। यो चाहिँ आफ्नो जङ्गलमा रहेको देवी देवता भनौँ अथवा कुल पितृलाई सम्झेर पूजा गरिन्छ र नयाँ बाली घरभित्र ल्याइसकेपछिको पूजा हो। यो चाहिँ बारीमा गरिन्छ। त्यहाँनिर चाहिँ बारीमा चाहिँ मूर्ति नै हुन्छ, हैन, पूजा गर्ने हुन्छ र यसमा पुजारी पनि हाम्रै अम्बुले राईको हुन्छ। र सँगसँगै यसमा चाहिँ के हुन्छ भने तपाईहरूले यहाँ देखिराख्नु भएकोलाई यति धेरै थुम्चे छ क्या, सोली हैन। यसमा चाहिँ के के छ भन्ने कुरा पनि म तपाईहरूलाई बताउँछु। यो थुम्चेमा चाहिँ के गर्छ भने घरमै बनाएको कागुनीको भात, घैँटोमा कोदोको जाँड, मकैको जुत्ता, साथै भुटेको मासुहरू लिएर आइन्छ। यो चाहिँ प्रत्येक घरको एउटा एउटा थुम्चे आउँछ यहाँ र यो चाहिँ वर्षमा एकचोटि मनाइन्छ। र यसमा चाहिँ के के हुन्छ भने पूजा गरिन्छ। पूजा गरिसकेपछि तपाईँको यसमा सङ्गिना सिली भनेको हुन्छ। सिली भनेको चाहिँ हाम्रो पर्वते भाषामा चाहिँ नाचलाई भनिन्छ र विशेष गरी मौलिक गीतहरू गाएर रमाइलो गरिन्छ बेलुकासम्म, अथवा गर्नेले त उज्यालै पार्नुहुन्छ, हैन। र यो थुम्चे अहिले तपाईहरूले देखिरहनुभयो, थुम्चेभित्र चाहिँ कागुनीको भात र मकैको जुत्ता र घैँटोमा अथवा घैँटोमा चाहिँ कोदोको जाँड र भुटेको मासु छ। यो चाहिँ पूजा गरिसकेपछि सबैजनाले आफ्नो आफ्नो थुम्चेको, सबै यो पूजै हुन्छ। कसरी भने पुजारीले पूजा गरेपछि त्यो छर्किनुहुन्छ कि त्यो सबैमा, त्यही माथि, अनि त्यो सबै त्यही यहीँ बाँडिएर खाइन्छ, हैन, बाँड्छन्। अनि सँगसँगै भनेको यो चाहिँ हाम्रो नेपालमा मात्र नभएर देश विदेशमा पनि मनाउने प्रचलनमा आएको छ यो, र यसको चाहिँ लोप भइरहेछ। र मैले चाहिँ दुई ठाउँको भिडियो चाहिँ के भन्छ, क्याप्चर गरेको छु। यो ढङ्कुमो चाहिँ कहाँ मनाएको भन्दाखेरि चाहिँ ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 र 9 मा मनाइरहेको छ। यो चाहिँ हाम्रो अम्बुले राईको एक किसिमको ठुलो चाड हो र यसलाई चाहिँ यति रमाइलो तरिकाले मनाइन्छ कि हेर्नु सक्नुहुन्छ। यसरी रुखलाई के भन्ने अब, यो रुखलाई काटेर यस्तो बनाएर मकैको जुत्ता बाँधेको राखेर त्योमाथि कुखुरा राखेर पूजा गरिन्छ, हैन। अनि यहाँ हेर्नु त दिदीबहिनीहरू कति रमाइलो गर्नुहुन्छ कि आफ्नै मौलिक झल्किने तरिकाले।
नाचगान भइरहेछ र नाचगान पनि गर्नुहुन्छ। अरू भिडियो पनि छ, हेर्दै जानुहोला होइन। हामी वाम्बुले राईहरूको चाड हो यो।
छोटे। ढ्वाङ्कुमा ब्लास्ट है। बिताङ्गी आया। छोटे।
हजुर देम थियो है यहाँ मेरो
आमा आठो आइसक्यो, हेर्छु कति।
हामीले मनाइरहेको छौँ। हाम्रो पितृ धामीले चाहिँ
सामो सुरु है।
खारे साह्रो गतिलो रह्यो जान्छ।
आम्बा सोल्यो भात खायो।
इब्जोपोले सबैको रक्षा गरून्, सबैको कामना पुरा गरोस्। ढ्वाङकुमको सबैलाई शुभकामना।
पूजा सकिएर अब निकाल्ने बेला भएको छ। अब निकालेर लाँदै हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो चिनेर लानुपर्ने हुन्छ यहाँ।
उ त्यहाँ छ।
साथीहरू, यो चाहिँ वाम्बुले राईहरूको ढ्वाङ्कुम सङ्गिनी सिली भन्छ। यो सितली भनेको चाहिँ नेपाली भाषाबाट भन्दाखेरि नाच हो। यसमा चाहिँ सङ्गिना गाउँदै नाच्दै गरेको हुन्छ। यो चाहिँ वाम्बुले राईहरूको विशेष पर्व हो। यो चाहिँ वर्षमा एकचोटि मनाउने गरिन्छ।
प्रतीक छौ।